मेरो श्रीमान अहिलेसम्म पनि कहाँ हुनुहुन्छ केही थाहा छैन। मरेको बाँचेको कुनै केही थाहा नभएपछि हजुरहरूसँग आएको केही थाहा छैन। पुलिस प्रशासनमा पनि दियो, पुलिस प्रशासनले पनि कुनै चासो गर्नु भएन, उहाँहरूले पनि कुनै केही चासो गर्नु भएन। हामीहरूले कहाँ हुनुहुन्छ, जिउँदो हो कि मरेको भन्ने कुनै थाहा छैन हामीलाई। हजुरहरूले पत्तो लगाइदिनु पर्यो, जिउँदो भए पनि मरेको भए पनि जहाँ भए पनि तपाईँहरूले हामीलाई मान्छे पत्तो लगाइदिनुहोस् हजुरहरू।
विगत 2 वर्षदेखि बेपत्ता भएका झापाको कचनकवल गाउँपालिका वडा नम्बर 6 मा बसोबास रहेको सागर उप्रेतीको खोजी गरिदिन उनको परिवारले अपिल गरेको छ। 36 वर्षीय सागर उप्रेती विगत 2 वर्षदेखि बेपत्ता भएको भन्दै खोजी गरिदिन परिवारले सरोकारवालाहरू समक्ष आग्रह गरेको हो। सागर उप्रेती 2071 साल फागुन 4 गते घर परिवारको सल्लाह अनुसार नै वैदेशिक रोजगारीका लागि कतार गएका थिए। कतार गएर रोजगारी सुरु गरेको 1 वर्षसम्म सम्पर्कमा रहेका उनी हाल भने बेपत्ता रहेका छन्। श्रीमान जीवित भए नभएको समेत आफूहरूलाई थाहा नभएको भन्दै सागरका श्रीमती रामकुमारी उप्रेतीले यथाशक्य चाँडो आफ्नो श्रीमानको खोजी गरिदिन अपिल गर्नुभएको छ।
एक वर्षसम्म चाहिँ विदेश पुगेर पनि कन्ट्याक्ट गर्नुभयो। एक वर्ष पछाडिदेखि कुनै कन्ट्याक्ट छैन। हामी परिवारलाई 4-5 वर्षसम्म कन्ट्याक्ट बिनै भएर बस्नुभयो विदेशमा। अब अनि त्यति गर्दा गर्दै अब आउनुहुन्छ होला, 5 वर्षसम्म म्याद पुग्छ, म्याद पुगेपछि पठाइदिन्छु भन्दा भयो देवी सरले। अब बुझ्दै जाँदाखेरि पठाइदिनु पठाइदिनु भयो। अब बारम्बार यो गऱ्यौँ, पठाइदिनु भएन। अनि मेरो श्रीमान अहिलेसम्म पनि कहाँ हुनुहुन्छ केही थाहा छैन। मरेको बाँचेको कुनै केही थाहा नभएपछि हजुरहरूसँग आएको केही थाहा छैन। पुलिस प्रशासनमा पनि दियो, पुलिस प्रशासनले पनि कुनै चासो गर्नु भएन, उहाँहरूले पनि कुनै केही चासो गर्नु भएन। हामीहरूले कहाँ हुनुहुन्छ, जिउँदो हो कि मरेको भन्ने कुनै थाहा छैन हामीलाई। हजुरहरूले पत्तो लगाइदिनु पर्यो, जिउँदो भए पनि मरेको भए पनि जहाँ भए पनि तपाईँहरूले हामीलाई मान्छे पत्तो लगाइदिनुहोस् हजुरहरू। ले भनेर हामी यहाँसम्म आयौँ। पुलिस प्रशासन हुँदै कहाँ यो गरेन। देवी सरलाई भन्यो, बारम्बार देवी सरले भन्नुभयो दसैँ तिहार पछाडि म प्रत्यक्ष कन्ट्याक्ट गराउँछु, तर म मान्छे बोलाएर म श्रीमतीलाई नि कन्ट्याक्ट गराउँछु, मेरो ज्वाइँ म्यानेजर हुनुहुन्छ भन्नुभयो। उहाँले पनि बारम्बार हामीलाई किन झुक्क्याउनुहुन्छ, बारम्बार किन ढाँट्नुभयो हामीहरूलाई? छैन अहिलेसम्म काका खुलो अवस्थामा रुवाबासी अवस्थामा हाम्रो परिवार बसिराखेको छ। आफ्नो छोराछोरी यो अवस्थामा हुन्थ्यो भने के हुन्थ्यो? उहाँहरूले किन चासो गर्नु भएन अहिलेसम्म? आज यस्तो भएर हामी कहाँ पुग्नु भएन। मेरो बुवा र बुवा चितवन पुग्नु भयो, मेरो छोराको खोजी गर्नलाई कहाँ पुग्नु भएन, तर अहिलेसम्म छैन।
कतारको अलबैदा टेक्निकल इन्स्टिट्युटमा 1 वर्षसम्म कार्यरत रही सागरले परिवारमा 80,000 नगद समेत पठाएका थिए। 1 वर्षसम्म फोन सम्पर्कमा रहे तापनि हाल करिब 2 वर्षदेखि उनी सम्पर्कविहीन हुन पुगेको उप्रेतीका आफन्तले बताएका छन्। उनलाई वैदेशिक रोजगारमा पठाउने झापा बिर्तामोड स्थित एक्टिभ मेन पावर कम्पनी समक्ष समेत खोजी गरिदिन उजुरी दिएको परिवारले बताएको छ। तर मेन पावर कम्पनीले भने 3 महिना अघि नै सागर उप्रेती नेपाल आइसकेको बताउँदै खोज तलासमा समेत आलटाल गरेको आफन्त बताउँछन्।
करिब 7 वर्ष पुग्न लागेछ र जब यो मुलुकमा कोरोनाको सङ्क्रमण सुरु भयो, पहिलो स्टेप हो, त्यतिखेरैदेखि खोज तलासमा हामी लागिराखेका थियौँ र मेरो भिनाजु मसँग आउनुभयो र हामी दुईजना देवी दङ्गाललाई टेलिफोन सम्पर्क गरेर उहाँलाई बोलाउने क्रममा अगाडि जाँदा धेरैचोटि फोन गऱ्यौँ हामीले, तर उहाँले कल रिसिभ गर्नु भएन र हामी सभासद राजेन्द्र लिङ्गदेन समक्ष पनि पुग्यौँ। राजेन्द्र लिङ्गदेन मेरो क्लास फ्रेन्ड पनि हो, हामी सँगै पढेका हौँ र उहाँले पनि यसमा उहाँको ध्यान आकर्षण गऱ्यौँ हामीले। गर्दाखेरि उहाँले पनि देवी दङ्गालज्यूलाई टेलिफोन सम्पर्क गर्नुभयो र सम्पर्क हुँदाखेरि हुन्छ हामी सहयोग गर्छौँ ल्याउने क्रममा उहाँले भन्नुभयो र एकपटक हामीलाई बोलाउनु पनि भयो र भिनाजु र म उहाँलाई भेट्न पनि गयौँ र भेट्दाखेरि अहिले उहाँ फर्निचर व्यवसायी हुनुहुँदो रहेछ र हामीले दुर्गापुरमा उहाँलाई भेट्न सफल भयौँ र उहाँले एउटा मेडिकल रिपोर्ट बनाऊ, तपाईँको भान्जे बुहारीको अथवा तपाईँको भिनाजुको दिदीको हजुरआमाको को बिरामी छ परिवारमा त्यसको एउटा मेडिकल रिपोर्ट तयार पारौँ अनि मलाई दिनुहोस्, म यहाँबाट उहाँ पठाइदिन्छु। त्यो कम्पनीको म्यानेजर मेरो स्वयं ज्वाइँ हुनुहुन्छ र त्यो मान्छेलाई अब सिन्सियरली काम गरिएको कामदारलाई कम्पनीको बोसले बिना कारण नेपाल फिर्ता पठाउँदैन र एउटा नजिर पनि चाहिन्छ र नजिरको रूपमा चाहिँ एउटा मेडिकल रिपोर्ट यहाँनिर बनाऊ, सिरियस बिरामी भएको भन्ने हुनुभयो र रियल्ली बिरामी नै भएकी थिइन् भान्जे बुहारी हजुरआमा पनि र दुईजनाको मेडिकल रिपोर्ट हामीले यहाँबाट उहाँलाई उपलब्ध गरायौँ र चिठी पनि उनकै हातबाट हामीले लेखाएर पठायौँ र त्यति गर्दा पनि मैले पठाइसकेँ काम हुन्छ भन्नुभयो उहाँले, हुन्छ होला भनेर हामी विश्वस्त भयौँ। ल अब अहिले कोरोनाको सङ्क्रमण छ, अब मान्छेलाई अहिले ल्याउन पनि अलिक गाह्रै छ, पहिला चाहिँ अलिकति कोरोनाबाट सङ्क्रमित भएका मान्छेहरूलाई नै बढी ल्याउने तदारुकता हुन्छ उहाँनिर र हाम्रो मान्छे हेल्दी नै छ, अलि ढिलै आउँछ, प्लेन खर्च पनि अलि महँगो पर्छ भनेर उहाँले हामीलाई आलटाल गर्नुभयो। आलटाल गरेको रहेछ तर हामीले त विश्वास गऱ्यौँ र 3-4 महिना कुर्दा पनि त्यसबाट केही रेस्पोन्स आएन। 3-4 महिना कुर्दा पनि केही रेस्पोन्स नआएपछि पुनः उहाँलाई हामी भेट्न गयौँ। भेट्न जाँदाखेरि अब मैले सबै रिपोर्ट पठाइदिएको छु, तपाईँहरूको मान्छे आउँछ, इन्तजार गर्नुहोस्, केही समय लाग्छ भन्नुभयो। आज भोलि पर्सि हुँदै हुँदै अब कोरोना को समय अब अहिलेसम्म आइसक्यो, 1.5-2 वर्ष भइसक्यो हामीले पहल गरेको पनि, तर न मान्छे बाँचेको छ न जिउँदो छ, कुनै टुङ्गो लागेन। र करिब 3 महिना अगाडि उहाँले हामीलाई के भन्नुभयो भने मैले सम्पर्क गरेँ, मेरो ज्वाइँले चाहिँ मान्छे लगाएर चाहिँ एयरपोर्टसम्म पठाइदिनु भयो, प्लेनमा हालेर पठाइदिएको छ, 3 महिना भयो त, 3 महिना भएछ तपाईँको मान्छे यहाँ ल्यान्डिङ भएको, त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आएको 3 महिना भइसकेको छ, तपाईँहरू बुझ्नुहोस् भन्नुभयो। कसरी बुझ्नु, तपाईँहरूको हेडक्वार्टर काठमाडौँमा छ, तपाईँहरूको मेन पावरको हेडक्वार्टर मार्फत पत्ता लगाइदिनुहोस् भन्यौँ हामीले। भन्दाखेरि हुन्छ म कल गर्छु भन्नुभयो। त्यहाँदेखि उहाँलाई टेलिफोन गर्दा रिङ जान्छ तर कहिल्यै उहाँले टेलिफोन उठाउनु भएन। अनि दुर्गापुरमा उहाँको फर्निचर पसल थियो, हामी त्यहाँ भेट्न गयौँ, त्यहाँ पनि उहाँ बेचेर आइसक्नु भएको छ।
हम बाहर है शूटिंग में।
यो बिजुली अफिसको अगाडिपट्टि एउटा फर्निचर सोरुम उहाँले खोल्नुभएको छ, मा पाथिभरा फर्निचर सोरुम भन्ने त्यो नाम रहेछ उहाँको, त्यो फर्निचर सोरुमको।
आएंगे एक घंटे के बाद आएंगे। क्या कर रहे हैं अभी हम?
त्यहाँ जाँदा उहाँको छोरालाई भेट भयो।
बैठे थोड़ा एक घंटे के बाद ठीक है।
छोरालाई भेट गर्दाखेरि इलाममा हुनुहुन्छ बुवा, के भन्नुहोस् न विषयवस्तु भन्नुभयो।
ठीक है।
मैले आफै त्यो चाहिँ जानकारी गराएँ, यो विषयमा हाम्रो कुराकानी भइरहेछ, तपाईँको मान्छे चाहिँ विदेशमै हुनुहुन्छ अरे, झिकाउने पहल भइरहेको छ भन्नुभयो उहाँले।
हजुर।
त्यो पछाडि चाहिँ अनि उहाँसँग एकचोटि भेट हुँदा चाहिँ 3 महिना भइसकेको छ तपाईँको मान्छे आएको, काठमाडौँमा बुझ्नुहोस् भन्नुभयो। अनि हामीले काठमाडौँमा बुझ्यौँ। अब एयरपोर्टमा हाम्रो आफ्नै मान्छे छन् कर्मचारी, बुझ्दाखेरि चाहिँ लगभग 1.5 वर्ष अगाडि नै मान्छे आएको पत्ता लाग्यो। भनेपछि मेन पावरले पनि यहाँ चासो त्यति राखेको बुझिएन, किनभने हामीलाई ढाँटेको बुझियो यसबाट चाहिँ। अनि हामीले तल इलाका प्रहरी कार्यालय बनियानीमा पनि 2-3 महिना अगाडि खोजी पाऊँ हराएको मान्छे जीवित या मृत के छ त्यो सत्य तथा पत्ता लगाएर चाहिँ मान्छे खोजी पाऊँ भनेर निवेदन पनि दिएका थियौँ। तर अहिलेसम्म पुलिस प्रशासनले पनि केही पनि पहल गरेको पाइँदैन। अब हाम्रो माग के भने हाम्रो मान्छे जिउँदो होस् या मरेको होस्, जे जस्तो अवस्थामा छ खोजी पाऊँ स्थानीय प्रशासनबाट कसरी हुन्छ। पत्रकार मित्रहरू, अनलाइन मिडियाकर्मी साथीहरूलाई हामी के आह्वान गर्छौँ भने हाम्रो हराएको मान्छे जो छ जिउँदो होस् या मरेको होस्, जस्तै अवस्थामा भए पनि हाम्रो मान्छे फेला पार्नको लागि यहाँहरूले अहम भूमिका खेलिदिनुहुन्छ, खोजिदिनुहुन्छ। यसमा एउटा चित्कार यहाँहरूले भर्खरै मेरो भान्जी बुहारीको पनि सुन्नुभयो। अब त्यो घरमा मेरो दिदी हुनुहुन्छ, अलिकति मानसिक रूपमा पनि अलि सुस्त हुनुहुन्छ, त्यसले गर्दा उहाँलाई त मानसिक समस्या होइन, एउटा मानसिक बिरामी हो। त्यो दिन दिनादिन त्यो मानसिक समस्या पनि बढिरहेछ। अब भिनाजु पनि कमजोरी हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ एकजना बुढी हजुरआमा, रातो दिन नाति कहिले आउँछ भनेर दिन गन्दै बस्नुहुन्छ। भान्जे बुहारी रहिरहेकी छिन्, बिहे गरेको 9 महिना पछाडि बुहारीलाई छोडेर हिँडेको मान्छे अब अहिलेसम्म बेखबर र बेपत्ता भएको अवस्थामा, जहाँ कि कुनै जाय जन्म कुनै बालबच्चाहरू पनि नभएको अवस्थामा एउटा भर्खरको 30-35 वर्षको अल्लरे बल्लरे उमेरको मेरो भान्जे बुहारीको चित्कार पनि हजुरहरूले सुनिहाल्नुभयो। र यो अवस्थामा अब उनको भविष्य चाहिँ के त भन्ने कुरोमाथि पनि प्रश्न चिन्ह खडा हुन्छ। अब जिउँदो छ या मरेको छ आफ्नो श्रीमान, त्यो पनि कुनै छैन, केही थाहा पत्तो छैन, चिठी चपेटो कुनै खबरहरू केही पनि छैन। त्यो अवस्थामा अब म कसरी बस्ने, अब मैले जीविकोपार्जन के गर्ने, मेरो भविष्य चाहिँ के हुन्छ त, मेरो भविष्यको चाहिँ टुङ्गो लगाइदिनु पर्यो, मैले के गरेर चाहिँ गरिखाने, अब मेरो आधी आधी उमेर छ, अब आधी उमेरमा मैले के गर्ने त, म त भर्खरको अवस्थामा बलिलो उमेरमा छु, बालबच्चा पनि छैनन् मेरो, अब मन बुझाउने ठाउँ पनि छैन, कि त भान्जालाई खोजेर ल्याइदिनु पर्यो कि त मेरो व्यवस्था गर्नु पर्यो भन्ने जुन एउटा प्रश्न उठेको छ मेरो भान्जे बुहारीबाट, त्यो पनि एकदम सही प्रश्न हो। अब त्यो जुन प्रश्न छ, प्रश्नको उत्तर दिन हामी सकिराखेका छैनौँ कि उनले हामीलाई गरेको, हामी अभिभावकको हिसाबले हामीलाई एउटा अपेक्षा लिएर गरिएको प्रश्नहरू सबै अनुत्तरित छन्।
TY Creation.